ल यहाँनिर चाहिँ अब पानी चाहिँ पुरै चाहिँ रहेको छैन, अब अलिअलि चाहिँ पर्दैछ। अनि हामी चाहिँ छाता साता माले, त्यही भएर हामी चाहिँ अगाडितिर लाग्यौँ यसरी। ओहो, सानो पानी त पर्दो रहेछ, भिजिन्छ है के हौ, पानीले त भिजिन्छ त गाइज। ल साथीहरू त पानीमा हिँडिदियो त गाइजहरू, म पनि निस्किएँ माथि। ल अम्बो, यहाँनिर चाहिँ पुरै भलाइराखेको रहेछ गाइजहरू। महाकडक। देख्न सक्नुहुन्छ गाइजहरू यहाँ। ल यो पानी चाहिँ माथिबाट पनि बगेर चाहिँ आउँदैछ। त्यो बगेर आएको पानीभन्दा यो ढलको पानी यति ठुलो छ के। ल देख्न सक्नुहुन्छ साथीहरू, अगाडि चाहिँ ट्याक्कै क्वालालम्पुरको मेन ठाउँ आइपुगेछ है, क्वालालम्पुर भएको ठाउँमै आइपुगेछ। अनि यहाँनिर तल मुनिबाट चाहिँ यस्तो यो ढलको पानी यति ठुलो आइरहेको छ, यो भल आइरहेको छ टक्क। नि यस्तो छ अहिलेको टक्क। टक्क हामी एक घन्टा जति चाहिँ पानी परेकोले गर्दाखेरि यतातिर रोक्यौँ। अनि एक घन्टाको बादमा चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। अनि यहाँनिर चाहिँ मान्छेहरू चाहिँ अब पानी परेकोले गर्दाखेरि सबै तितर बितर भइरहेको थियो नि त। अनि अहिले चाहिँ अब घुम्नु आउने मानिसहरू चाहिँ यताबाट हिँड्दैछ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ माथिसम्मै छ क्या। यो टक्क यो खोलाभन्दा माथिको भागमा बनाएको है यो चाहिँ, यो ब्रिज भनेको चाहिँ देख्न सक्नुहुन्छ। यो टक्क यो खोला चाहिँ यो साइडमा भन्दा पनि अझै पल्लो साइडमा चाहिँ अझै भलाउँदै रहेछ क्या, पुरै देख्न सक्नुहुन्छ। अम्बो, त्यो पल्लोपट्टिको त पुरै धमिलो छ नि त है, पुरै पानी पुरै धमिलो छ। यो वल्लो साइडबाट आधी धमिलो छ, अलिक छुनु त यो पुरै नै धमिलो छ, तर पनि यो पल्लोपट्टिको चाहिँ पुरै छ धमिलो चाहिँ अझै देख्न सक्नुहुन्छ है। मान्छेहरू चाहिँ भेला हुँदैछ त्यतातिर। अनि म चाहिँ यहाँनिर टक्क भिडियो बनाउँदै बनाउँदै हिँडिरहेको छु है। ल मेरो पार्टनरहरू चाहिँ अगाडि गइसकेको छ, म चाहिँ यहाँनिर टक्क हिँड्दैछु। टक्क नि यस्तो साइडमा चाहिँ यसरी यो बस्नुको लागि पनि बस्ने ठाउँहरू पनि बनाइदिएको छ। तर यो पानी परेर भिजेकोले गर्दा यो बस्ने ठाउँहरू चाहिँ सबै भिजेर पानी पानी छ अहिले। मान्छेहरू चाहिँ आउँदैछ घुम्नुको लागि। अनि माथि ब्रिजमा चाहिँ मान्छेहरू घुम्नु आउने मान्छेहरू चाहिँ ब्रिजमा पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। त्यतातिर चाहिँ यताको लोकल चाहिँ होइन यिनीहरू, यो टुरिस्टहरू नै हो। अम्बो, पानी जुत्तामा पानी पस्यो नि त, लडिन्छ है लडिन्छ भने जस्तो भयो यहाँनिर। ल अहिले चाहिँ पानी परिसकेपछि खुल्ला भएको वातावरणमा चाहिँ ठक्क गाइजहरू फोटो खिचौँ, फोटो फोटो फोटो। अम्बो
Alright. 1, 2, 3.
Ready, 1 2 3 go। ल गाइजहरू, यहाँनिर ब्याक साइडमा चाहिँ फोटो सेसन चलिरहेको छ। टक्क अनि मैले पनि ब्याक साइडको चाहिँ क्याप्चर हानिदिएको ठ्याक्कै यति बेला चाहिँ। ल है, सट्ट एक साइडमा देखाउँछु म तपाईँहरूलाई। सबै लेडिजहरू रहेछ है घुम्नु आउने टोली चाहिँ। ल पल्लो घरको भित्तामा चाहिँ आर्ट देख्न सक्नुहुन्छ है तपाईँहरूले। अघिमा चाहिँ त्यो साइडबाट आएको। गाइजहरू आछु भिजेँ नि त म यहाँ तल झरेको। ल त्यो पर ढलको पानी पुरै बन्द भएछ अहिले त। पुरै पानी परेकोले गर्दा, भलाएकोले गर्दाखेरि पुरै धमिलो छ पानीहरू चाहिँ। ल अब चाहिँ यहाँबाट म बाहिरतिर निस्किने हो। बाहिरतिर म जान्छु चट्ट लाएर। निक्ल्यौँ न त है हामी, जाउँ ल। पहिले एकचोटि चाहिँ पानी पर्दाखेरि यो घर यहाँनिर पनि दर्रो ओतिएर बस्नु परेको छ एकचोटि। त्यही हो कि मलेसियामा पानीको भरै हुँदैन, कति बेला पानी पर्ने टुङ्गै हुँदैन यहाँ। पानी परेको परेकै गर्छ है, परेको परेकै गर्छ। फेरि पानी परेन भने चाहिँ फेरि गर्मी हुने क्या, फेरि अनि पानी पऱ्यो भने चाहिँ गर्मी हुँदैन क्या यो ठाउँमा। ल जाउँ जाउँ, बाटो क्रस हानिदिउँ। गाडी आयो गाडी। ल यहाँनिर चाहिँ बेलुकाको लागि पसल खुल्ला भइसक्यो, जाउँ न त। ल हाम्रो सर चाहिँ यहाँ अगाडि अगाडि सुई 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 सुई। हाम्रो सर त विरक्तिएर लाग्नुभयो त अघि एक्लै टुइँ टुइँ।
के भन्नु?
ल मुनि ट्रेनहरू माथिबाट हामी हिँडिरहेका छौँ, मुनिबाट ट्रेन के
पानी
पानीको होला यो।
पानी भनेकै पानी त हुनु त मलेसियामा पानी भनेकै पानी त हुनु।
हजुर
नेपालमा त्यति
यो त होइन होला हौ सर,
कस्तो कुरा गर्नुहुन्छ त्यहाँ पर पनि यसलाई नै फिल्टर गरेर रिफिल गरेर फेरि अनि खाने बनाउने हो क्या।
तर हुन त यहाँनिर छ स्रोतहरू बनाइहाल्छ। नेपालमा जहाँ छ आफ्नै छँदैछ मुहानको पानी होइन।
र पनि छैन।
जाउँ सर यता, तपाईँलाई उता राम्रो राम्रो ठाउँ देखाइदिउँ भनेर लानु खोजेको, उहाँ माथि कफी खाने ठाउँतिर।
त्यहाँ पर छ नि, पर यहाँ पर रिफिल गर्ने ठाउँ पानीको।
ल त्यसको लागि चाहिँ हाम्रो सर, ल हाम्रो सरहरू चाहिँ यहाँनिर भिडियो बनाउने भन्दै हुनुहुन्छ है।
सरहरू चाहिँ टिकटक चलाउनुहुन्छ नि, टिकटकको लागि भिडियो बनाउने भन्दै हुनुहुन्छ। म चाहिँ बनाउँदैन पनि, चलाउँदैन पनि, त्यही भएर टक्क म चाहिँ यहाँनिर भिडियो बनाउँदै गरेको बेला म पनि यतातिरको भिडियो बनाइदिने। संसार फेरि यो तिम्रो आगमनले। ल ठ्याक्कै यो मुनि चाहिँ ट्रेनको बाटो छ, अनि ट्रेनको बाटो भएकोले गर्दाखेरि ट्रेन आयो क्या मुनि चाहिँ, अनि माथिबाट चाहिँ हामी हिँडिरहेका छौँ। हाम्रो सरहरू त्यहाँनिर भिडियो बनाउने भन्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँबाट तपाईँहरूलाई हल्का यतातिरको पनि सिन देखाइदिउँ भनेर। ल यतातिरको सिन चाहिँ यस्तै छ है गाइजहरू, अत्यन्तै सिन चाहिँ बवाल लाग्छ क्या यो ठाउँको, अरूभन्दा पनि। यो ठाउँमा आइसकेपछि चाहिँ कस्तो आनन्द महसुस हुन्छ क्या, टक्क बस्नुको लागि यस्तो आनन्द छ है। अनि मुनिबाट खोला बग्छ, खोला बगे पनि नेपालमा जस्तो पुरै गनाउने हुँदैन है। अब चाहिँ म यहाँबाट फेरि माथिल्लो साइडबाट चाहिँ हाम्रो सरहरू भएको ठाउँतिर जाँदैछु है। ल अनि म चाहिँ त्यहाँ अब सरहरूको पछि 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 लाग्दैछु। अघि यता आउनु लागेको हामी खास चाहिँ पानी परेर यहाँभित्र एक घन्टा जति चाहिँ बसाएको हो। ल पानी परेर यहाँनिर कागेहरू पनि यहाँ बसिरहेको छ। पानीले चुट्यो नि गाइज। ल यहाँ कागे पनि बसिरहेको छ। यहाँ मुनिको फेरि चाहिँ सेन्ट्रल मार्केट रहेको छ। ल यो चाहिँ अब यसको चाहिँ काम पुग्यो जस्तो छ, अब यो बुढेसकाल लाग्यो जस्तो छ त्यो एउटा कागेको चाहिँ उड्नै नसकेर बसिरहेको छ। ल है गाइजहरू, यहाँबाट चाहिँ स्वर्गै जस्तो देखिन्छ है ठाउँहरू एकदमै। ठाउँ भएपछि यत्तिको सफा चाहिँ हुनु पऱ्यो है गाइजहरू, यस्तो सफा छ ठाउँ, घुमौँ घुमौँ बसौँ बसौँ लाग्ने होइन, जति बसे पनि बसौँ बसौँ नै लाग्छ क्या, यहाँबाट जाउँ जस्तो लाग्दैन, तर फेरि बसिराखेर पनि नहुने। सो त्यही भएर यहाँबाट अगाडि बढ्दैछु। ल त्यहाँनिर साथीहरू फेरि त्यहाँ पुगिसक्यो। यस्तो दामी छ क्या ठाउँहरू चाहिँ यतातिर। माथि चाहिँ ट्रेन आएर बसिरहेको रहेछ क्या दुईटा। र गाइजहरू त्यहाँ माथि चाहिँ ट्रेन स्टेसन चाहिँ माथि छ है। त्यो ट्रेन एउटा चाहिँ आउँदैछ यतै आयो, त्यो एउटा यता आयो, एउटा उता गयो। पहिला भरे जाने चाहिँ हामी पनि त्यहीँबाट हो। सलल सर्प टाइपले आयो क्या ट्रेन।
त्यो ट्रेन गयो, फेरि अर्को ट्रेन पर आउँदैछ। कति चाँडो हो। ल त्यो ट्रेन पर आउँदैछ अर्को ट्रेन चाहिँ। सक्यो भिडियो बनाएर। आफ्नो भिडियो हेरेर आफै छक्क पर्नुभयो क्या। ल अर्को पनि त ट्रेन ठ्याक्कै त्यहाँनिर आयो क्या दुइटा। यहाँ तल मुनि चाहिँ फेरि कस्तो दामी यो चाहिँ खाल्डोभित्र छ, तर गार्डन टाइपको के भयो त्यस्तो गार्डनै जस्तो, तर गार्डन नै चाहिँ होइन, तर खाल्डो के ठाउँ चाहिँ खाल्डोभित्र छ। यहाँबाट चाहिँ पर चाहिँ त्यो म्युजियमको त्योहरू देखिँदैछ है। ल यो चाहिँ मलेसियाको नेसनल फ्ल्याग फरफराइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। टक्कै त्यो फ्ल्यागको वल्लोपट्टि रहेको त्यो चाहिँ कलरफुल जुन देख्न सक्नुहुन्छ त्यो चाहिँ म्युजियमको एकपट्टिको भाग हो। अनि अर्को भाग चाहिँ यहाँबाट देखिँदैन। अर्को भाग चाहिँ ट्याक्क यहाँबाट यो ठुलो अगाडि जुन देख्न सक्नुहुन्छ यो बिल्डिङ, यो बिल्डिङले ठक्क छेकेको छ त्यो अर्कोपट्टिको म्युजियमको भागलाई चाहिँ। र यहाँबाट चाहिँ केएलसिसीको त्यो पेट्रोनास ट्विन टावर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट अलिअलि चाहिँ देखिन्छ, दुईवटा चोसो चाहिँ देखिन्छ टप टप चाहिँ। अनि अर्को चाहिँ त्यो चाइना टाउन भयो। अनि त्यो चाइना टाउन चाहिँ गएको छैन आजसम्म म, कुनै दिन गएछु भने त्यो ठाउँतिरको पनि म भिडियो बनाएर देखाउने छु तपाईँहरूलाई। अनि त्यो केएलसिसीमा रहेको त्यो twins tower, Petronas twins tower चाहिँ धेरै म गइसकेको छु, त्यहाँको चाहिँ मैले भिडियोहरू पनि बनाएर तपाईँहरूलाई देखाइसकेको छु। ल फेरि पनि गएको बेलामा चाहिँ म अरू पनि भिडियोहरू चाहिँ बनाएर देखाउने नै छु तपाईँहरूलाई है। म जता जता जान्छु गएको समयमा चाहिँ म तपाईँहरूलाई भिडियो बनाएर देखाउने नै छु है साथीहरू। यहाँनिर चाहिँ फोटो सेसन हुँदैछ। यहाँनिर फाइनल हाम्रो फाइनल फोटो सेसनसँगै ट्रेनको पनि welcome भइसकेको छ। त्यो ट्रेन चाहिँ जाँदैछ आफ्नो गतिमा है। अनि हामी पनि अहिले त्यही ट्रेनबाट जाने त हो, तर त्यही साइड चाहिँ जाने हो, तर त्यही ट्रेनमा चाहिँ होइन है त गाइजहरू। ल अब चाहिँ हामी फाइनली यहाँबाट निस्किनु पर्ने हुन्छ है। ल जाउँ है अब चाहिँ। ल जाटो सामान किनेको थिएँ यतैतिर फाल्न थालिसकेँ मैले चाहिँ। ल अब चाहिँ गाइजहरू हामी यो ठाउँबाट आजको लागि चाहिँ बिदाबार हुँदैछौँ है। यो ठाउँको भिडियोहरू चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई, हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु पर्ने हुन्छ साथीहरू है, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है।